यो ल्याइदिएको छु है। यो चाहिँ तपाईँलाई 50 पिस चल्ला छ दिदीलाई है। यो छ। अन्त यो साथै तपाईँलाई मैले यो पनि ल्याइदिएको छु, यो राख्नुहोस् त। दिदीलाई मैले यो पनि दिएको छु एग्नेट है। यो एग्नेट तपाईँले मजाले बाँड्नुहोस् है, मजाले बाँड्नु।
गर्नुहुन्छ होला र उहाँ चाहिँ एकदमै अब भविष्यमा चाहिँ शिखरमै पुग्नुहोस् भनेर हामी सबै उहाँलाई कामना दिन्छौँ। Thank you so much, sir. गर्छु हेल्प एकदमै। अब अमित सर चाहिँ अब हामीले सरकारको फुर्काएको चाहिँ होइन है, एकदमै उहाँ चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ है, एकदमै मनको सफा र एकदमै जसलाई पनि एकदम अब सहायता चाहिएको बेला चाहिँ गरिहाल्नु हुँदो रहेछ, दिइ पनि हाल्नु हुँदो रहेछ। मुखले मात्रै होइन, एकदमै उहाँले चाहिँ एकदमै।
सबैलाई फेरि नमस्ते है। र आज म यहाँ कोप्चेमा आएको छु है। अन्त हाम्रो यहाँ रिता प्रधान, रिता गुरुङ हुनुहुन्छ दिदी है। उहाँले चाहिँ मलाई अस्तिदेखि नै एउटा काइन्ड अफ सपोर्ट माग्नुहुँदै थियो है, कुखुराको, मलाई कुखुरा दिनुहोस् न भन्दै थियो। बिचरा उहाँले यही व्यवसाय गरेर है आफ्नो जिन्दगी चलाउनुहुन्छ, फ्यामिली पनि हेर्नुहुन्छ। अन्त त्यही सन्दर्भमा चाहिँ मैले दिदीलाई चाहिँ है, हाम्रो अन्त रचना भाउजूले पनि भन्नुभएको थियो है कि हाम्रो उहाँ चाहिँ एउटा एसएचजीको ग्रुप मेम्बर हुँदैछ। तपाईँ ग्रुप एसएचजीको कुन चाहिँ ग्रुपको हो? प्रगतिको है। अन्त एसएचजी ग्रुपलाई म हमेसा सपोर्ट गर्ने गर्छु है। अन्त उहाँले पनि एउटा, किन उहाँ चाहिँ कहिले खटिखाने हुनुहुन्छ, कहिले लजाउनु हुन्न उहाँ है। जहिले पनि उहाँले चाहिँ प्रोग्रेसिभ फार्मिङ गरिरहेको हुन्छ। अन्त जो मान्छे लजाउँदैन उहाँलाई चाहिँ हामी हमेसा सपोर्ट गर्नुपर्छ। ल दिदीलाई आज चाहिँ मैले यहीँ तपाईँलाई यो ल्याइदिएको छु है। यो चाहिँ तपाईँलाई 50 पिस चल्ला छ दिदीलाई है। यो छ। अन्त यो साथै तपाईँलाई मैले यो पनि ल्याइदिएको छु, यो राख्नुहोस् त। दिदीलाई मैले यो पनि दिएको छु एग्नेट है। यो एग्नेट तपाईँले मजाले बाँड्नुहोस् है, मजाले बाँड्नुहोस् तपाईँले, हुन्छ त्यो पनि राख्नुहोस्, मजाले बाँड्नुहोस् यो चाहिँ, किनकि मलाई धेरैजनाले माग्ने गर्छ है, चल्ला एग्नेट गर्छ। तर म चाहिँ है जो मान्छे चाहिँ खटी खान्छ, जो मान्छे प्रोग्रेसिभ छ, उहाँ चाहिँ म डेफिनेटली सपोर्ट गर्छु। र यहाँ दिदी एकदम प्रोग्रेसिभ हुँदैछ, अन्त उहाँलाई चाहिँ मैले डेफिनेटली आजको दिनमा सपोर्ट गरेको है। Thank you very much. तपाईँले किप सपोर्टिङ, किप ब्लेसिङ। हजुर आउनुहोस्, आउनुहोस्, आउनुहोस् ल, यता तपाईँ आउनुहोस् ल, तपाईँ बोल्नुभयो नि, आउनुहोस् ल, मैले हेल्प मागेको थिएँ, thank you दिनुभयो नि, पुरै अब बराबर गर्नु। भाउजू आउनुहोस् न। ल आउनुहोस् ल, नहाँसी भन्नुहोस् है, फेरि त्यहाँ हाँसेर हाँसेर भन्यो नि त त्यो त दिदीलाई पनि।
होइन, यो त एडिट भइहाल्छ नि त।
होइन, होइन, ठिक हुन्छ। ल, छेउमा आउनुहोस् ल, ल भन्नुहोस् न।
नमस्कार सरलाई। सरलाई चाहिँ मैले हेल्प मागेको थिएँ, म पनि अब कुखुराहरू पाल्छु भनेर। उहाँले चाहिँ कुखुराको चल्ला र एग्रोनेट दिनुभएको छ। अमित सरलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तरफबाट।
सरलाई नमस्कार है। र सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवादै दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि, किनभने उहाँ चाहिँ एकजना अब हाम्रो एसएचजीको मेम्बर हुनुहुन्छ है। र उहाँको चाहिँ अब त्यस्तै छ, अब घरमा सिङ्गल मदर हुनुहुन्छ। अब पहिलाचोटि त त्यहाँदेखि उहाँले अब यस्तै के के गरेर है, कुखुराहरू पालन गरेर यसरी नै व्यवसायहरू चलाउनुहुन्छ है। त्यो कुरा चाहिँ मैले हिजो अस्ति हाम्रो अब घरमा अमित सरलाई भेटेर चाहिँ भन्दाखेरि चाहिँ उहाँले ए हुन्छ त्यसरी उयो गर्छु, हेल्प गर्छु। एकदमै अब अमित सर चाहिँ अब हामीले सरकारको फुर्काएको चाहिँ होइन है, एकदमै उहाँ चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ है, एकदमै मनको सफा र एकदमै जसलाई पनि एकदम अब सहायता चाहिएको बेला चाहिँ गरिहाल्नु हुँदो रहेछ, दिइ पनि हाल्नु हुँदो रहेछ। मुखले मात्रै होइन, एकदमै उहाँले चाहिँ एकदमै।
यो त तपाईँको लेयर चल्ला होला, लेयर। तपाईँको लेयर छ है, यहाँ 50 पिस छ, हेर्नुहोस् तपाईँले, यो छिट्टो बढ्छ है चल्ला। अन्त हाम्रो यहाँ दिदी एकदम उहाँ चाहिँ प्रोग्रेसिभ हुनुहुन्छ है। उहाँले अब घर चलाउनु सजिलो छैन है, फ्यामिली पाल्नु सजिलो छैन, उहाँको जब छ है, तर पनि उहाँले जो गभर्मेन्टलाई है, गभर्मेन्टै जब हुनुपर्छ भनेर उहाँले कहिल्यै सोच्नु भएन। उहाँले आफ्नो जीविका एज अ बिजनेस गर्नुहुन्छ है, फार्मिङपट्टि गएर चाहिँ उहाँले है कुखुरा सुखुरा गरेर बेचेर उहाँले घर चलाइरहेको छ नि त। हाम्रो मान्छेकोमा पुरा एक्सक्युज छ, जब छैन भन्छ, तर दिदीले कहिले पनि गभर्मेन्टप्रति उहाँले नराम्रो बोल्नु हुँदैन, मलाई जब दिनुहोस् भन्दा उहाँले चाहिँ अझै है, किनकि हाम्रो यो एरिया हाम्रो मिस्टर सर, एग्रिकल्चर मिस्टर सरको पऱ्यो, उहाँले पनि धेरै सपोर्टहरू गर्नुहुन्छ है। अनि दिदीलाई अन्त तपाईँले पाल्नुहोस् है, फर्दरमा फेरि तपाईँलाई भयो, राम्रो भयो भने तपाईँलाई फेरि म सपोर्ट गर्छु है। अन्त म चाहिँ के भन्छु भने है, मेरोमा है, म चाहिँ के भन्छु भने म एकदम भगवान्लाई विश्वास गर्छु। अन्त म सपोर्ट गर्ने मान्छेहरूलाई जो प्रोग्रेसिभ छ उहाँहरूलाई चाहिँ म पुरा सपोर्ट गर्नु मनपर्छ। अन्त उहाँले चाहिँ तर काम चाहिँ गर्नु पऱ्यो। अन्त मलाई चाहिँ एउटा विचार, तपाईँको जब तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ राम्रो काम गर्नुहुन्छ नि, तपाईँलाई एकदम भगवान्ले तपाईँलाई डेफिनेटली तपाईँलाई सपोर्ट गर्छ है। अन्त यहाँ अस्ति भाउजूले भन्दा मैले उहाँलाई सपोर्ट गरेँ, यो राम्रो पाल्नुहोस् है।
यो धेरै एमाउन्टको छ तपाईँको, हुन त एमाउन्ट त म भन्दिनँ है, धेरै एमाउन्टको छ, राम्रो भन्नु अनि जसलाई पनि है तपाईँहरू पनि अघि बढ्नु चाहन्छ भने म तपाईँलाई सपोर्ट गर्नु रेडी छु, तर अघि चाहिँ बढ्नु पऱ्यो। एग्रोनेट पाएर है बिल्डिङतिर बारेर भएन। तपाईँले पाल्नुहोस् है, फर्दरमा फेरि तपाईँलाई भयो राम्रो भयो भने तपाईँलाई फेरि म सपोर्ट गर्छु है। अन्त म चाहिँ के भन्छु भने है, मेरोमा है, अब म चाहिँ के भन्छु भने म एकदम भगवान्लाई विश्वास गर्छु। अन्त म सपोर्ट गर्ने मान्छेहरूलाई जो प्रोग्रेसिभ छ उहाँहरूलाई चाहिँ म पुरा सपोर्ट गर्नु मनपर्छ। अन्त उहाँले चाहिँ तर काम चाहिँ गर्नु पऱ्यो। अन्त मलाई चाहिँ एउटा विचार, तपाईँको जब तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ राम्रो काम हुन्छ नि, तपाईँलाई एकदम भगवान्ले तपाईँलाई डेफिनेटली तपाईँलाई सपोर्ट गर्छ है। अन्त यहाँ अस्ति भाउजूले भन्दा मैले उहाँलाई सपोर्ट गरेँ। यो राम्रो पाल्नुहोस् है। यो धेरै एमाउन्टको छ तपाईँको, हुन त एमाउन्ट त म भन्दिनँ है, धेरै एमाउन्टको छ, राम्रो भन्नुहोस्। अनि जसलाई पनि है तपाईँहरू पनि अघि बढ्नु चाहन्छ भने म तपाईँलाई सपोर्ट गर्नु रेडी छु, तर अघि चाहिँ बढ्नु पऱ्यो। एग्रोनेट पाएर है बिल्डिङतिर बारेर भएन, मजाले गर्नुहोस् है। तपाईँहरू खेतीपातीमा सुरु गर्नुहोस्, म तपाईँको साथ छु भन्दै यो शब्द राख्छु। Thank you very much है। अन्त आज मलाई एसएचजी ग्रुपले पनि बोलाउनु भएको छ कोप्चेमा है, यो पनि उहाँले माया देखाउनु भएको छ। ल यसमा पनि म बोलाउँछु। Thank you very much. यहाँ दिदीको चाहिँ है कुखुरा पनि उहाँले पाल्नु हुँदैछ। अन्त उहाँले चाहिँ खसीहरू नै पालेर, ए कतिवटा तपाईँको खसी चाहिँ?
मेरो अहिले बोका छ चारवटा कि।
हजुर।
अन्त म एउटा
तपाईँको जीविका चाहिँ यसबाट चल्छ है?
हजुर, कामहरू छैन, जबहरू छैन हो घरमा, यहीबाट अहिले मैले घर चलाएको त निकै भयो यो खसी।
न तपाईँ कामसाम केही छैन? हजुर। त तपाईँलाई है, तपाईँलाई जब भन्नु तपाईँलाई यही ठिक लाग्छ है?
दसैँ तिहारमा यही हो हाम्रो।
राम्रो कुरा हो नि है, किन मान्छेहरू हमेसा जब जब भन्छ, तर कतिजना तपाईँ जस्तो है साधारण एउटा इक्जाम्पल हुनुहुन्छ कि।
मैले चाहिँ मेरो हस्बेन्ड हुँदा पनि पाल्थेँ अगाडि हो, हस्बेन्ड खसेर पनि यही हो मेरो अब नानीहरू।
होइन, मान्छेहरू चाहिँ खालि जब भन्छ, तर जब छैन भने त्यसको उयो त रहेछ नि तपाईँको होइन, साइड बाई साइड तपाईँको हो क्या भन्नुहोस् त, त्यसको अब अप्सनमा त रहेछ नि।
हजुर, हजुर, यसमा पनि।
यसमा पनि कमाइ राम्रो हुन्छ। तपाईँलाई सपोर्ट चाहिँ खसीहरू।
खसीहरू, बाख्राहरू।
अब खसी बाख्रा त म अहिले दिने लायकको भएको छैन तपाईँलाई, कुखुरा चाहिँ मैले तपाईँलाई दिएँ हो।
दिनुभयो, हजुर।
कुखुरा राम्रो भयो, तपाईँलाई कुखुरामा फेरि दिन्छु है, किन तपाईँको अब जीविका यसबाट चल्दो रहेछ तपाईँको है। अनि तपाईँको फ्यामिली पनि तपाईँको यसो चल्छ, नानीहरूलाई?
हजुर, एमजी नरेगा पनि जान्छु।
जानुहुन्छ?
नहुँदाखेरि चाहिँ अब।
तर तपाईँ चाहिँ एउटा बिगेस्ट इक्जाम्पल हुनुहुन्छ हाम्रो गाउँ समाजमा है।
हस्बेन्ड खसेर चाहिँ अब 10, 11, 12 वर्ष भइसक्यो, यहीबाटै छ इन्कम। अहिले चारवटा नानी पाल्नु, पढाउनु, पाँचजना।
ठिकै छ, राम्रो छ है। तपाईँ राम्रो गर्नुहोस्, तपाईँलाई जे चाहिन्छ म तपाईँलाई सपोर्ट गरिदिन्छु है। जे चाहिन्छ भन्दा पनि तपाईँलाई कुखुराहरू म तपाईँलाई सपोर्ट गरिदिन्छु है। तपाईँलाई अलरेडी मैले 50 कुखुरालाई एउटा एग्रोनेट तपाईँलाई दिएको छु मैले, राम्रो पाल्नुहोस् हो। अन्त अब खुसी लाग्यो तपाईँलाई भेटेर। तपाईँ जबको पछि नकुदेर तपाईँले आफ्नो व्यवसाय, एउटा बिजनेस, एउटा के भन्छ एन्टरप्रेनर तपाईँले गर्नुभयो है। अन्त यसबाट पनि गरेर चाहिँ आफ्नो जीविका चलाउनु। तपाईँ त एउटा है सुपर मम हुँदैछ। तपाईँले आफूलाई के भन्छ भने तपाईँले अब एउटा फ्यामिली चलाउनु त ठुलो कुरा, साह्रो छ फ्यामिली चलाउनु, तर सबै गाउँ समाज फ्यामिली सबै चलाउनु पऱ्यो।
गाउँ समाज।
अन्त यो चाहिँ हामीले एउटा ठुलो दिनुपर्छ, हामीले इक्जाम्पल दिनुपर्छ कि जब मात्रै ठुलो कुरा होइन, हामीले यसरी खेतीपाती बाख्राहरू चाहिँ पालेर पनि आफ्नो जीविका, फ्यामिली, गाउँ समाज चलाउन सक्नुहुन्छ। हुन्छ, thank you दिदी। ल, केही भयो भने भन्नुहोस् न ल। तपाईँ एसएचजीको मेम्बर रहेछ, म फेरि तपाईँलाई गरिदिन्छु नि ल, चल्लाहरू हुन्छ। मेरोमा केही फन्ड आयो भने चाहिँ तपाईँलाई म खसी पनि किनिदिन्छु नि ल। फन्ड चाहिँ आउनु पऱ्यो तर ल। ल हुन्छ।